यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
वरिष्ठ अधिवक्ता डाक्टर दिनेश त्रिपाठी, यहाँ निजी भन्दा पनि राष्ट्रिय सरकारका मुद्दाहरूमा बढी आफ्नो समय व्यतीत गर्दै आउनु भएको छ र त्यस बापत तपाईँले कहीँ कतै मूल्य पनि चुकाउनु परेको दुर्भाग्यपूर्ण उदाहरण पनि यो समाजले देख्नु पर्यो। अहिले दुईटा मुद्दाहरू विशेष चर्चामा छन्। रवि लामिछाने विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण को अभियोग फिर्ता लिने भन्ने रासपा सरकारको प्रयासलाई अघिल्लो सरकार सुशीला कार्की सरकारले नै उठाएकी थिइन् र त्यसलाई अब आफू अनुकूल परिणाम निकाल्नलाई रासपा सरकार तल्लीन छ भन्ठानिन्छ। यद्यपि प्रयासहरू अहिलेसम्म पनि पुरा भएको अवस्था छैन। अर्को भनेको नेपाली काङ्ग्रेस अहिले दुईटा खेमामा बाँडिएको छ। एउटा देउबा खेमा जो अवैधानिक भइसक्यो, सर्वोच्च अदालतले फैसला गरिसक्यो भनेदेखि, अर्को संवैधानिक वैधानिक खेमा भनेको गगन कुमार थापाको। तर देउबा पक्षले अझै पनि गगन कुमार थापा विरुद्ध थप प्रयासहरू गर्नेछ, उनलाई कमजोर पार्नलाई अर्थात् नेपाली काङ्ग्रेस आफ्नो हातमा ल्याउनको लागि भन्ने विवेचना गरिन्छ। र सँगसँगै अहिले यो सरकारका गृहमन्त्रीमाथि कैयौँ कोणहरूबाट प्रश्न उठेका छन्, स्वार्थ बाजिएको छ र तस्कर बिचौलिया भनेर जसलाई व्यापक रूपमा बोकेका थिए उनीसँगकै गृहमन्त्रीको साँठगाँठ र सम्बन्धका कुराहरूले अहिले चर्चा पाइरहँदा तपाईँ संवैधानिक र कानुनी मात्र होइन, राजनीतिक विषयवस्तुलाई पनि मिहिन रूपमा सत्य तथ्य र यथार्थलाई बाहिर ल्याउनलाई प्रयासरत हुनुहुन्छ। यसर्थ मैले जिज्ञासा राखेँ, अहिले रवि लामिछानेको मुद्दा कहाँ पुग्यो, किन यत्तिका समय?
अब होइन, रवि लामिछानेको एक त यो सम्पत्ति शुद्धिकरण लगायतका सहकारी ठगीको सङ्गठित अपराधको मुद्दा 5वटा जिल्ला अदालतमा विचाराधीन छ। त्यही बिचमा उनलाई चाहिँ धरोटीमा छोडिएको थियो। तर के हो भने बुटवल उच्च अदालतले उनलाई चाहिँ थुनामा पठाउने निर्णय गर्यो। त्यसपछि सर्वोच्च अदालतलाई त्यो थुनालाई सदर गर्यो। अब फेरि यहाँ त के छ भने सर्वोच्च अदालतको आदेशै उल्टाएर फेरि उच्च अदालतले उनलाई थुना मुक्त गर्यो। र यही बिचमा चाहिँ राजसभा को चाहिँ जुन एउटा चाहिँ त्यो डिजाइन अन्तर्गतै भन्छु म, सुशीला कार्कीको सरकारले के गर्यो भने तिनको जुन मुद्दा थियो खास गरेर सम्पत्ति शुद्धिकरणको र सङ्गठित अपराधको, त्यो मुद्दा चाहिँ के छ भने फिर्ता लिने चाहिँ निर्णय गर्यो यो उहाँ चाहिँ महान्यायाधिवक्ताबाट।
सविता भण्डारी।
अब त्यो मुद्दा फिर्ता लिने निर्णय भएपछि त्यो निर्णय चाहिँ के छ भने अहिले सर्वोच्च अदालतमा त्यसलाई चुनौती दिएको छ, त्यसलाई च्यालेन्ज गरिएको छ। मैले समेत त्यसमा चाहिँ रिट दायर गरेको छु। त्यो मुद्दामा चाहिँ पटक पटक सुनवाई भयो र पछिल्लो सुनवाईको दौरानमा के भयो भने न्यायाधीशहरूको संयुक्त इजलासले, सर्वोच्च अदालतको संयुक्त इजलासले यसमा चाहिँ गम्भीर केही कानुनी प्रश्नहरू छन्, त्यो कानुनी प्रश्नको चाहिँ निरूपण, त्यसको छिनोफानो चाहिँ पूर्ण इजलासले, यो डिभिजन बेन्चले होइन कि एउटा चाहिँ फुल बेन्चले, पूर्ण इजलासले चाहिँ गर्नुपर्छ भनेर त्यसलाई चाहिँ रेफर गरिएको छ। त्यसलाई चाहिँ पूर्ण इजलासमा चाहिँ त्यसलाई रेफर गरिएको छ र यसको चाहिँ के छ भने भोलि फेरि पेशी तोकिएको छ, भोलिदेखि फेरि यो सुनवाई होला भन्ने चाहिँ छ। त्यस कारण अब अहिले चाहिँ त्यो सम्बन्धी चाहिँ अपडेट त्यही नै हो।
अनि यो जस्तो मानिलिउँ हिजो भोलिको पूर्ण इजलासले रवि लामिछाने विरुद्धका मुद्दा फिर्ता लिने फैसला गर्ला या रवि लामिछाने विरुद्धको मुद्दा फिर्ता लिन नमिल्ने फैसला गर्ला, एउटा पक्ष त असन्तुष्ट हुन्छ नि, त्योभन्दा माथि पुनरावलोकन या संवैधानिक इजलासमा यो मुद्दा लिएर जान सक्ने सम्भावना कति हुन्छ?
होइन, त्यसपछि अब पहिला त यो सुनवाई गरेर के निष्कर्षमा पुग्छ, अब अहिले त पूर्ण इजलासमा त्यो सुनवाई हुन्छ। अब अहिले नै अदालतले यो निर्णय गर्छ र गर्दैन भनेर अहिले नै अब होइन, अब त्यसपछि त्यसमा हुँदैन, किनभने पूर्ण इजलासले एउटा रुलिङ दिइसकेपछि अब त्यसमा फेरि त्यो नै अन्तिम हुन्छ।
होइन, असन्तुष्ट पक्षले त माथिल्लो उसमा।
सर्वोच्च अदालत आफैमा अन्तिम अदालत हो र त्यसमा पनि यो पूर्ण इजलास भनेको झन् चाहिँ के छ भने त्यसले बनाएको नजिरहरूको एउटा चाहिँ अथोरिटेटिभ भ्यालु हुन्छ, त्यसको ग्राभिटी हाई हुन्छ, त्यस कारण त्यो चाहिँ त्यो नै अन्तिम हुन्छ। त्यस कारण त्यो चाहिँ त्यो इस्यु सेटल होला। त्यसपछि पूर्ण इजलासले जे रुलिङ दिएला, जे निर्णय गर्ला, जे व्याख्या गर्ला, त्यो चाहिँ सबैका लागि मान्य हुन्छ, सबैले त्यसलाई स्वीकार गर्नुपर्ने हुन्छ।
अनि यहाँले अघि भन्नुभयो नि सर्वोच्च अदालतकै फैसलालाई उल्ट्याउने गरी त्योभन्दा तल्लो अदालत उच्च अदालतको फैसलाबाट रवि लामिछाने धरतीमा निस्किएको, यहाँ त अलिकति कता कता के के पनि देखिन्छ नि।
अब त्यो चाहिँ त अब अलिकति विधिशास्त्र मिलेको छैन। अब त्यो फेरि एउटा अर्कै प्रसङ्ग हो।
र अब नेपालको न्यायिक इतिहासमै त्यो एउटा अनौठो घटना हो, त्यसो गर्न चाहिँ मिल्दैन। अब अहिले चाहिँ के हो भने सर्वोच्च अदालतले चाहिँ थुनामा पठाइसकेको कुरालाई अब धरौटीको सुनिश्चितता र बचतकर्ताको रकमको सुनिश्चितता भनेर एउटा चाहिँ त्यो एकदमै त्यो चाहिँ साँच्चीकै भन्यो भने त्यो एउटा न्यायिक विचलनको अवस्था हो वास्तवमा त्यो। तर अब त्यसमा सर्वोच्च अदालतले पनि अहिलेसम्म कुनै नोटिसमा लिन सकेन, न्याय परिषदले पनि त्यसलाई कुनै चाहिँ नोटिसमा लिएर कुनै केही कारवाही गरेको देखेन। अब त्यो एउटा न्यायिक विचलनको आफ्नै किसिमको नेपालको न्यायिक इतिहासमै एक किसिमको अनौठो खालको त्यो चाहिँ आदेश आयो।
यो न्यायिक विचलन विरुद्ध प्रश्न उठाउने कुनै ठाउँ छ?
अब छ न्याय परिषदमा हो, अब त्यसमा न्याय परिषदमा केही मित्रहरूले हुजुरी पनि हाल्नु भएको छ। अब त्यसमा केही कारवाहीहरू केही भएको केही पनि थाहा छैन, केही कारवाही गरेको पनि देखिँदैन, कारवाहीको प्रक्रिया पनि अगाडि बढाइएको छैन।
अनि यो जस्तो हामीले सर हेर्दाखेरि यो कहीँ कतै शक्तिको दुरुपयोग भए जस्तो पनि देखिन्छ। तपाईँकै अभिव्यक्तिलाई सापट लिएर विवेचना गर्ने हो भने फेरि उनीहरू पक्षले चाहिँ यो विधिलाई स्थापित गराउनलाई थालिएको प्रयास भनेका छन्, जसरी सविता भण्डारीबाट उठाइयो नि विषय, यो चाहिँ के हो?
होइन, अब त्यो चाहिँ त अब होइन, यस्तो छ। पहिलो कुरा त नेपालको जुन कानुनी बन्दोबस्त छ त्यो कानुनी बन्दोबस्तले सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ फिर्ता हुनै सक्दैन। त्यो कुरा चाहिँ अपराध संहिताको कार्यविधि संहिताको दफा 116 ले स्पष्ट रूपमा त्यो कुरा चाहिँ बोलेको छ। यसलाई चाहिँ नेगेटिभ लिस्टमा राखेको छ। सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ त्यो फिर्ता लिन मिल्दैन भनेर चाहिँ कानुनी बन्दोबस्त छ। अब एउटा चाहिँ त्यो पनि एउटा शक्तिको दुरुपयोग हो र कानुनको गम्भीर यो अपव्याख्या हो कि त्यसलाई फेरि चाहिँ संशोधन भनेर, यो चाहिँ अभियोग पत्र संशोधन भनेर एउटा अत्यन्त कपटपूर्ण तरिकाले, काइतेपूर्ण तरिकाले त्यो अभियोग पत्र नै संशोधन गर्ने भनेर एउटा चाहिँ त्यो फन्डा रचियो। वास्तवमा के छ भने संशोधन भनेको चाहिँ त्यसको मूलभूत आत्मा नै पराजित हुने गरी अभियोग पत्रको आखिर एउटा चाहिँ मूल मुद्दा के हो भन्दा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध त मूल मुद्दा हो, सबैभन्दा महत्त्वपूर्ण मुद्दा हो। त्यसबाट त्यो झिक्ने बित्तिकै त अभियोग पत्र नै कोल्याप्स भयो नि त। संशोधन भनेको चाहिँ त्यसको चाहिँ मूल आत्मा नै पराजित हुने गरी त्यो जुन प्रक्रिया चालियो त्यो आफैमा चाहिँ बदनियतपूर्ण छ, कपटपूर्ण छ। र यसले चाहिँ जुन दफा 36 भनेर संशोधनको जुन कुरा ल्याइयो त्यो त झन् अभियोग पत्रलाई अझै स्ट्रेन्थन गर्नको लागि हो। अझै चाहिँ के छ भने कमजोर मुद्दा चलाइएको थियो, प्रमाण खोज्दै जाँदा झन् बलियो प्रमाण भेटियो, त्यसको लागि राखिएको दफालाई अब चाहिँ अभियोग पत्रबाट चाहिँ अभियोगै चाहिँ डिलिट गर्ने, अभियोगै डिलिट गर्ने यो जुन खालको व्याख्या गरेर चाहिँ मुद्दा फिर्ता लिन खोजियो, यो त वास्तवमा अब प्रथम दृष्टिमै यो मिल्दैन। राज्यले नै एउटा चाहिँ एउटा राज्य नै एउटा क्रिमिनलाइज भएको जस्तो हो। र एउटा कुरा के छ भने जुन सम्पत्ति शुद्धिकरणको अपराध हो त्यसलाई चाहिँ एउटा नेपाललाई चाहिँ यो अन्तर्राष्ट्रिय जगतले पनि वाचमा राखेको छ। किनभने सम्पत्ति शुद्धिकरणको एउटा अपराध के हो भने त्यो राष्ट्रिय अर्थव्यवस्था विरुद्धको मात्रै अपराध होइन, यसले चाहिँ इन्टरनेसनल फिनान्सियल अर्डरलाई पनि खतरा पार्छ। It is a crime against international financial order भन्छ। It is not only crime against the national financial order but it is a crime against the international financial order. किनभने एउटा देशको चाहिँ दूषित पैसा अर्को देशको अर्थतन्त्रमा चाहिँ इन्जेक्ट हुन्छ र यो चाहिँ एउटा कसुरजन्य पैसाहरूले चाहिँ के छ भने अन्तर्राष्ट्रिय स्थितिमै चाहिँ के छ भने झन् अपराधीकरणको खतराहरू जन्माउँछ। त्यस कारण चाहिँ के छ भने यसलाई अन्तर्राष्ट्रिय अपराध मान्दछ र यसको नियन्त्रणको लागि एउटा अन्तर्राष्ट्रिय संस्था नै बनेको छ, इन्टरनेसनल फिनान्सियल टास्क फोर्स। त्यो इन्टरनेसनल फिनान्सियल टास्क फोर्सले हरेक देशको खास गरेर मनी लन्ड्रिङको इस्युलाई त्यसले मोनिटर गर्छ। किनभने यसले चाहिँ अन्तर्राष्ट्रिय अर्थव्यवस्थाको लागि यो खतरा हुनसक्छ, यसले चाहिँ आतङ्कवादलाई बढावा दिन सक्छ, अन्तर्राष्ट्रिय अपराधलाई बढावा दिन सक्छ, ट्रान्सनेसनल क्राइमलाई बढावा दिन सक्छ भनेर यो चाहिँ इन्टरनेसनल फिनान्सियल टास्क फोर्स चाहिँ इन्टर गभर्मेन्टल बडी हो। Nepal is also party of that organization. त्यसले चाहिँ के छ भने नेपालको स्थितिलाई मोनिटर गरेर उनीहरू के निष्कर्षमा पुगेको छन् भने खास गरेर पोलिटिकली इन्फ्लुएन्सियल पर्सनहरू, पेप भन्छ, पोलिटिकली एक्सपोज पर्सन या पोलिटिकली इन्फ्लुएन्सियल पर्सन, अर्थात् जो राजनीतिक रूपमा शक्तिशाली व्यक्तिहरू छन् उनीहरूको विरुद्ध चाहिँ सम्पत्ति शुद्धिकरणको अपराधहरूको चाहिँ प्रभावकारी अनुसन्धान पनि हुँदैन, अभियोजन पनि हुँदैन। उनीहरूले कम्प्लिट उनीहरूलाई उन्मुक्ति दिने काम भएको छ। यो यसले चाहिँ के हो भने अन्तर्राष्ट्रिय अर्थव्यवस्थाको लागि पनि यो खतरा हो। अन्तर्राष्ट्रिय अपराधीकरण र आपराधिक सञ्जाललाई पनि यसले चाहिँ बलियो बनाएको छ। त्यसकारण नेपाललाई उनीहरूले अहिले खैरो सूचीमा राखेको छ, ग्रे लिस्टमा राखेको छ। ग्रे लिस्ट भनेको छ कन्ट्री विथ हाई मोनिटरिङ, त्यसलाई नेपाललाई चाहिँ वाचमा राखेको छ। र उनीहरूले नेपाललाई चेतावनी के दिएको छ भने सन् 2027सम्म, 25मा यो चाहिँ डिसिजन आयो, 27सम्म अर्थात् 2 वर्षको चाहिँ म्याद दिएको छ। र 2 वर्षभित्र यदि नेपालले यसमा चाहिँ उल्लेखनीय सुधार गर्न सकेन, खास गरेर मनी लन्ड्रिङको अपराधमा चाहिँ प्रभावकारी अनुसन्धान र अभियोजन र खास गरेर राजनीतिक रूपमा चाहिँ उच्च पदस्थ व्यक्तिहरूको अपराधको चाहिँ अनुसन्धान र अभियोजन हुन सकेन भने नेपाल चाहिँ ब्ल्याक लिस्ट हुँदैछ। अब ब्ल्याक लिस्ट भयो भने नेपालको लागि बडो यो खतरनाक कुरा हुनेछ। नेपाल चाहिँ
अन्तर्राष्ट्रिय कारोबारै बन्द हुन्छ।
कारोबारै बन्द हुन्छ। नेपालमा चाहिँ अन्तर्राष्ट्रिय लगानी नै भित्रिने कुरा चाहिँ अलमोस्ट असम्भव हुन्छ। ब्याङ्किङ सिस्टम नेपालको कोल्याप्स हुन्छ। नेपालको ब्याङ्किङ सिस्टमलाई कसैले टच गर्दैन, नेपालको एलसीलाई कसैले टच गर्दैन र नेपालमा विदेशी सहायता पनि आउँदैन। भनेपछि किनभने एउटा हाई रिस्क, किनभने ब्ल्याक लिस्टेड भनेको चाहिँ के छ भने कन्ट्री विथ हाई रिस्क भन्छ, उच्च जोखिम भएको मुलुक हो। उच्च जोखिम भएको मुलुकमा चाहिँ कुनै लगानीकर्ता पनि आउँदैन, कुनै अन्तर्राष्ट्रिय सहायता पनि आउँदैन। त्यो चाहिँ एउटा डार्क कन्ट्रीको रूपमा चाहिँ नेपाल रूपान्तरित हुन्छ। अब चाहिँ रवि लामिछानेलाई उन्मुक्ति दिने नाममा के गरियो भने दर्जनौँ व्यक्तिहरू, किनभने त्यो अभियोग पत्रमा जीबी राई लगायत जसमाथि चाहिँ रेड कर्नर नोटिस जारी गरिएको छ, तिनीहरूको पनि चाहिँ के छ भने मुद्दा फिर्ता लिन थालियो। भनेपछि अब यसले त एउटा गम्भीर एउटा चाहिँ स्थिति सिर्जना गरेको छ। र नेपाल चाहिँ छ भने एउटा चाहिँ यदि ब्ल्याक लिस्टेड भयो भने अब यसको चाहिँ के छ भने केही व्यक्तिहरूलाई चाहिँ उन्मुक्ति दिँदाखेरि सारा राष्ट्र नै चाहिँ खतरामा पर्ने भयो। यो चाहिँ गम्भीर सम्भावना देखियो।
अब यहाँले भने जस्तै तल्लो अदालत उच्च अदालतले पनि एक हिसाबले प्रश्न उठाउने गरिकनको आदेश दिएर रवि लामिछानेलाई धरौटीमा रिहा गर्ने त्यो अवसर दियो। अर्को भनेको महान्यायाधिवक्ता कार्यालयबाटै गलत प्रक्रिया नजिर स्थापित गर्ने गरिकनको अभ्यास थालनी गरेर रवि लामिछाने विरुद्धका मुद्दाहरू फिर्ता लिने प्रक्रिया अगाडि बढाइयो। यसमा यहाँले प्रश्न गर्नुभएको छ र नेपाली समाजले पनि प्रश्न गरिरहेको छ, तर समर्थकहरूले यो चाहिँ रवि लामिछानेमाथिको अन्यायका लागि चाहिँ राहत दिने प्रयास पनि भनेका छन्। तथापि भोलिको चाहिँ अदालतको फैसलाबाट रवि लामिछानेकै जित हुने गरी र तपाईँले भने जस्तै राष्ट्रको अहित र हार हुने गरिकनको सर्वोच्चको फैसला आयो भने तपाईँहरू के गर्ने?
अब अहिले चाहिँ त हामीले अदालतलाई ट्रस्ट गरौँ, विश्वास गरौँ, हामीसँग अरू विकल्प पनि छैन। आखिर एउटा अदालत भनेको एउटा डेमोक्रेटिक इन्स्टिट्युसन हो र अदालतले नै अब अन्याय गर्यो भने मैले अदालतको बहसमा पनि, किनभने यसमा त यो मुद्दामा त धेरैचोटि बहस भइसकेको छ, योभन्दा अगाडिको बहसहरूमा मैले निरन्तर के भनेको छु भने अदालतको काम चाहिँ कानुनको रक्षा गर्नु हो, संविधानको रक्षा गर्नु हो, न्यायको सुनिश्चितता गर्नु हो। तर यदि what will happen if salt will lose its saltness, के होला यदि नुनले आफ्नो नुनिलोपना गुमायो भने के होला त्यो दिन? If sugar will lose its sweetness, यदि चिनीले आफ्नो गुलियोपना गुमाउने, नुनले आफ्नो नुनिलोपना गुमाउने हो भने त्यो नुनिलोपना खोज्न कहाँ जाने, त्यो चाहिँ गुलियोपना खोज्न कहाँ जाने? त यो एउटा बडो गम्भीर स्थिति हुनसक्छ। र एउटा कुरा के छ भने महान्यायाधिवक्ताको जुन अफिस हो, यो भनेको चाहिँ के छ भने एउटा लोकतन्त्रको एउटा धेरै ठुलो अफिस हो। यसले चाहिँ एउटा नागरिकलाई एउटा न्याय दिलाउने एउटा चाहिँ इन्स्टिट्युसन हो। यसले अपराधीलाई दण्डित गर्छ र आम नागरिकलाई न्याय दिलाउँछ, विधिको शासनको रक्षा गर्छ। किनभने अभियोजन त्यसैले गर्छ, पीडितहरूको वकिल हो नि त्यो। सहकारी पीडितहरू, हामी त, मैले पनि त्यो मुद्दा लडिरहेको छु जाहेरवालाको तर्फबाट, त म त प्राइभेट लयर हुँ, तर मुद्दा चलाउने शक्ति भनेको त सरकारी वकिलमा छ। अब यो त कस्तो एउटा विडम्बनाको स्थिति हुन्छ भने यदि सरकारी वकिल पीडितको वकिलले पीडकको वकिलको भूमिका खेल्न थाल्यो, यहाँ त प्रतिवादीको वकिलको भूमिका खेल्न थाल्यो। किनभने सरकारी वकिलको काम चाहिँ पीडितलाई न्याय दिलाउने हो, पीडितलाई चाहिँ प्रतिनिधित्व गर्ने हो। अब यो मुद्दामा के गर्न थाल्यो भने पीडकलाई नै प्रतिनिधित्व गर्न थाल्यो भनेपछि अब यो त विधिको शासनको योभन्दा ठुलो उपहास र उल्लङ्घन के होला?
अनि यहाँहरूले नबुझेको होला, हिजो जो विपक्षी थियो उसका विरुद्ध हिजोको सरकार या महाधिवक्ताले त अभियोजन दर्ता गराएकै थियो।
हो।
अहिले त्यो विपक्षी आफै सत्तामा गयो, अब त्यो विपक्षीकै सत्ता बन्यो नि त।
अब भनेपछि त सरकार बदलिएपछि अब सरकारको नीति पनि बदलिन्छ र बदलिनु हुँदैन नि। सरकार भनेको त एउटा निरन्तरतामा हुन्छ नि त, होइन? जस्तो भन्नुहोस् न, नेपालले कुनै सन्धि सम्झौता गर्छ, एउटा संसदले एउटा कानुन बनाउँछ, अब हामी एउटा मन्त्री परिषदले एउटा निर्णय गर्छ, अनि अर्को मन्त्री परिषदले आएर ल हामीले किन यो पुरानो निर्णय मान्ने भनेर गऱ्यो भने राज्य चाहिँ शून्यतामा हुँदैन, राज्य चाहिँ निरन्तरता हुन्छ, एउटा चाहिँ पर्पेचुअल इन्स्टिट्युसन हो। यो चाहिँ स्टेट कन्टिन्युअस इन्स्टिट्युसन हो, कन्टिन्युटी अफ the state जहिले पनि रहन्छ अनि राज्य कहिले पनि भ्याकुममा जाँदैन। हिजोको चाहिँ राज्यले मुद्दा सरकारले मुद्दा चलाउने, आजको सरकारले मुद्दा फिर्ता लिने, यो त एउटा उपहासको परिस्थिति भएन। किनभने राजनीतिक स्वार्थहरू बदलिरहन्छ तर न्यायको अवधारणा बदलिँदैन। राजनीतिक स्वार्थहरू बदलिरहन्छन्, राजनीतिक सत्ता परिवर्तन भइरहन्छ, सत्तारूढ दल परिवर्तन भइरहन्छ, तर कानुन त परिवर्तन हुनु भएन नि त, कानुन त त्यही रहन्छ, न्याय
अझ राष्ट्रको चरित्र परिवर्तन हुनु भएन।
भएन। त के छ भने अब हिजो चाहिँ के छ भने अब मुद्दा चलायो हिजोको सरकारले, अब अहिलेको चाहिँ के छ भने आफ्ना अनुकूलको सरकार बनाउन लगाएर अनि चाहिँ मुद्दा फिर्ता लिने, उन्मुक्ति लिने, यो परिस्थितिले हामी कस्तो खालको नजिर स्थापित गर्दैछौँ भनेपछि हामी त विधिको शासन होइन, विधिको शासनलाई त हामी निरन्तर कमजोर गर्दैछौँ र विधिको शासनको ठाउँमा चाहिँ हामी व्यक्तिको शासन। हेर्नुहोस्, लोकतन्त्र भनेको त्यसको आधारभूत अवधारणा के हुन्छ भने शासन व्यक्तिको होइन विधिको हुनुपर्छ। अब यो भनेको चाहिँ के छ भने विधिको शासन हुनुभयो, कानुनको शासन पो हामीले खोजेको हो, शासकको कानुन खोजेको होइन नि। हामीले खोजेको चाहिँ के हो भने कानुनको शक्ति स्थापित गर्न खोजेको हो, शक्तिको कानुन स्थापित गर्न खोजेको होइन नि। यो के भयो भने शक्तिको कानुन भयो, यो चाहिँ के हो भने कानुनको शासन नभएर शासकको कानुन भयो। त्यस कारण शासक बदलिने बित्तिकै अब चाहिँ के छ भने फेरि पीडकको हितमा चाहिँ के छ भने राज्यले सरकारले निर्णय लिन थाल्यो भने त स्टेट भन्ने चिज कोल्याप्स भएर जान्छ र एउटा चाहिँ राज्यको पवित्रता, त्यसको स्वच्छता, त्यसको इन्टिग्रिटी कोल्याप्स हुन्छ र नेपाल चाहिँ के छ भने एउटा फेल स्टेट हुन्छ। अब अहिले चाहिँ के छ भने रवि लामिछानेको मुद्दा फिर्ता लिँदाखेरि, अब रवि लामिछानेको मुद्दा फिर्ता लिँदाखेरि राष्ट्रले यसको धेरै ठुलो मूल्य चुकाउनु पर्ने स्थिति छ। किनभने भोलि नेपाल ब्ल्याक लिस्टेड भयो भने के हुन्छ? नेपालको अन्तर्राष्ट्रिय व्यापार रोकिन्छ, नेपालको चाहिँ ब्याङ्किङ सिस्टम कोल्याप्स हुन्छ।
यो एउटा घटनालाई लिएर त्यस तहमा निर्णय गर्ला ब्ल्याकलिस्टेड सम्बन्धमा?
होइन, अब यो त एउटा ट्रेन्ड देखियो नि त। किनभने यस्तो हो, उनीहरूले एउटा प्रस्तावमै के भनेको छ भने पोलिटिकली एक्सपोज पर्सन भन्छ क्या, शान्ति र अरू कुनै व्यक्तिहरूको कुरा एउटा भयो, तर तपाईँ अब एउटा सत्तारूढ दलको सभापतिको मुद्दा चाहिँ तपाईँ फिर्ता लिँदै हुनुहुन्छ, त्यससँग जोडिएका दर्जनौँ मान्छेको फिर्ता लिँदै हुनुहुन्छ, त्यसपछि अरू पनि अनि त्यो भएपछि त उनीहरूले जुन कुरामा प्रश्न उठाएको छ कि राजनीतिक रूपमा शक्तिशाली व्यक्तिहरूको मुद्दा चाहिँ प्रभावकारी अभियोजन हुनु पर्यो, प्रभावकारी चाहिँ अनुसन्धान हुनु पर्यो भन्ने कुरा त कैफियत देखियो नि त। नेपालले चाहिँ के छ भने यत्रो चेतावनी दिँदा ग्रे लिस्टमा त राखि नै सक्यो, ग्रे लिस्टमा राखिसकेपछि खैरो सूचीमा राखेपछि त तपाईँले सुधार गर्दै जानुपर्ने ठाउँमा झन् ज्यादा चाहिँ तपाईँले झन् ज्यादा तपाईँले चाहिँ पीडकहरूलाई उन्मुक्ति दिने गरी या प्रतिवादीहरूलाई चाहिँ उन्मुक्ति दिने गरी कदम चाल्न थाल्नुभयो भने त नेपालको के हालत होला? नेपाल त ब्ल्याक लिस्टेड हुनसक्छ।
यस्तो गम्भीर अवस्था रहेछ। यदि तपाईँले भने जस्तै चुनौती दिने गरी सर्वोच्चको फैसला आयो भने भावी दिनहरू कसरी यहाँका या यहाँहरू जस्ता व्यक्तिहरूले कसरी अगाडि बढ्ने केही छ?
होइन, अब यस्तो छ, अब यो कानुनी लडाइँ हो। हेर्नु, जस्तो मैले कम्प्रोमाइज गरेको छैन, मैले
अब त सम्झौता गर्नुपर्ने भयो नि यदि त्यस्तो परिस्थिति आयो भने।
होइन अब सम्झौता होइन, जस्तो भन्नुहोस्, जस्तो अब यो कानुनी लडाइँ हो, कानुनी लडाइँ जारी रहन्छ। अब अहिले चाहिँ अब आशा गरौँ अहिले नै अदालतले चाहिँ अब यो कुरालाई चाहिँ सही छाप गर्ला जस्तो मलाई लाग्दैन। म चाहिँ एउटा अदालतलाई विश्वास गर्छु, म चाहिँ विधिको शासनलाई विश्वास गर्छु र अदालतले आखिर के छ भने यत्रोचोटि सुनवाई भयो, न्यायाधीशहरूको बिचमा चाहिँ के छ भने एउटा के निर्णय भयो भने यसलाई चाहिँ हायर बेन्चमा, लार्जर बेन्चमा चाहिँ फरवार्ड गर्ने जुन आयो नि, त्यसबाट चाहिँ म आशावादी छु।
मलाई लाग्छ त्यो अदालतले त्यसरी चाहिँ दिउँसो त्यसलाई हामीले चाहिँ के छ भने अदालतले यसलाई गम्भीर विषय हो, मामलालाई मान्यो।
त्यो गम्भीरतापूर्वक लिएको अर्थमा पनि बुझ्न सकिन्छ।
हाम्रो इस्यु केही पनि होइन, यो मेरो इस्यु केही पनि होइन, यो यसै खारिज गरिदिने इस्यु हो भनेर अदालतले त्यो लिएन, यसको ग्राभिटीलाई स्वीकार गर्यो। त्यस कारण चाहिँ के हो भने अदालतलाई चाहिँ हामी सबैले ट्रस्ट गरौँ र अब अरू त हामीसँग विकल्प पनि छैन।
चुनौती पनि छ नि त, तपाईँले वकालत गरेकै कारणले गर्दा त्यो दुर्व्यवहारको शिकार हुनु पर्यो। अदालतमाथि हुन त यद्यपि प्रश्नहरू थिए, तथापि भौतिक रूपमै आगजनीसम्मका घटनाहरू पनि हिजो भएको अवस्था छ। यद्यपि न्यायालय त्यस तहको चाहिँ प्रभावित नहोला, तथापि त्यो
होइन, अदालत पनि प्रतिशोधको शिकार भएको छ नि। जस्तो भन्नुहोस् न, संसारमा यत्रो चाहिँ आन्दोलनहरू हुन्छ, फ्रेन्च रिभोल्युसन भयो, रसियन रिभोल्युसन भयो, अमेरिकी रिभोल्युसन भयो, बेलायतमा सारा संसारभरि आन्दोलन भइरहन्छ नि। नेपालमा पनि योभन्दा अगाडि कतिवटा आन्दोलन भयो, तर अदालत कहीँ पनि जलाइएको छैन नि। संसारको कुनै मुभमेन्टमा चाहिँ अदालत निशानामा हुँदैन, अदालत जलाइँदैन। तर नेपालमा अदालतै जलाइयो। किन जलाइयो? किनभने अदालतमा ती मुद्दाको फाइल थियो। बुटवल अदालत जलाइयो किनभने त्यो बुटवल अदालतमा यो मुद्दाको फाइल थियो। काठमाडौँ जिल्ला अदालत जलाइयो किनभने काठमाडौँ जिल्ला अदालतमा यो मुद्दाको फाइल थियो। सर्वोच्च अदालत जलाइयो किनभने सर्वोच्च अदालतमा यो मुद्दाको फाइल थियो। हामी स्पष्ट रूपमा बुझ्दैनौँ कार्की आयोगले के रिपोर्ट दिएको, त्यस्तो हास्यास्पद रिपोर्ट दिन मिल्छ? 24 गते जुन अदालत जलाइयो, उहाँ आफै न्यायाधीश हुनुहुन्थ्यो, त्यसको बारेमा एक शब्द उहाँले बोल्नु भएन। जबकि चाहिँ अदालत जलाउने को थियो, सिंहदरबार जलाउने को थियो, सबै भिडियो क्लिपिङ्सहरूमा देखिन्छ नि। त्यो एक शब्द उहाँले बोल्न सक्नु भएन। त्यो कस्तो प्रतिवेदन हो यो? भनेपछि त्यो त एउटा मिलोमतोमा आएको प्रतिवेदन रहेछ। एउटा उन्मुक्ति, एक थरी तत्त्वलाई उन्मुक्ति दिनको लागि त्यो आएको रहेछ। र एउटा कुरा हामीले के कुरा स्पष्ट छ भने 24 गतेको जुन राज्यको तीनवटै अङ्गमा चाहिँ प्रहार भयो, अफकोर्स 23 गतेको जुन नरसंहार भयो त्यो पनि अदण्डित रहनु हुँदैन। त्यस बेलाका चाहिँ के छ भने जो शक्तिमा थिए, प्रधानमन्त्री होस्, गृहमन्त्री होस्, जोसुकै होस्, त्यो गम्भीर अपराध थियो। कलिला बालबालिकाहरूमाथि चाहिँ के छ भने गोली प्रहार भएको छ। त 24 गते राज्यको तीनवटै अङ्गमा चाहिँ एउटा चाहिँ कोअर्डिनेटेड एट्याक भएको छ। त्यो सानचुने घटना हो, मुलुकको सार्वभौम सत्तामाथि एट्याक भएको छ, अदालतमाथि एट्याक भएको छ।
एकाथरले
र त्यही 24 गतेको घटनापछि त्यसका बेनिफिसियरी हुन् उनीहरू। त्यसपछि यो जुन सरकार बन्यो सुशीला कार्कीको, त्यो 24 गतेको घटनाको उपज थियो। र 24 गते र त्यसपछि जुन एउटा इकोसिस्टम यो मुलुकमा तयार गरियो, जसले गर्दाखेरि अहिलेको यो सरकार बनेको छ।
इकोसिस्टम
इको एउटा माहौल यस्तो बनाइयो, माहौल बनाइयो।
अपराध गर्ने त्यसलाई
जस्तो भन्नुहोस् न, रवि लामिछानेको मुद्दा फिर्ता लियो, यही सुदन गुरुङलाई उहाँले मेरो ज्येष्ठ पुत्र भन्नुभयो। आखिर सुदन गुरुङको सुशीला कार्कीले भन्नुभयो नि त, आखिर यो मान्छेको चाहिँ लिङ्केजेसहरू कहाँ रहेछ त, होइन, देख्यो नि त।
सुशीला कार्कीले
यो चाहिँ के छ भने बालेनलाई उहाँले कति ज्यादा इम्पोर्टेन्स दिनुभयो, होइन। रवि लामिछाने जो जेलबाट रिहा भएको छ, एउटा प्रतिवादीलाई प्रधानमन्त्रीले आफ्नो अफिसमा चाहिँ स्वागत गर्छ। एउटा चाहिँ जेलबाट छुटेको त्यो सफाइ पाएर छुटेको होइन, अपराध स्वीकार गरेर हो। हेर्नुहोस्, रवि लामिछाने चाहिँ उच्च अदालतबाट जुन छुटे बुटवलको, उनले के भन्नु भने मैले ठगेकोमा मैले ठगेको चाहिँ यति हो है भनेर, यति हो, यति पैसामा तिर्छु भनेपछि नै छोड्या हो। अपराध स्वीकार गरेर छुटेको मान्छेलाई प्रधानमन्त्रीले रेड कार्पेट welcome गर्छ, भेट्छ? अनि चाहिँ के छ भने त्यसबाट एउटा माहौल इकोसिस्टम क्रिएट गरियो।
नेपालमा कानुनी अभाव रहेछ। त्यस्तो अपराध स्वीकारेर निस्केको व्यक्तिद्वारा हस्ताक्षरित टिकटबाट यत्रो देशैभरि चाहिँ बहुमत प्राप्त गरेर सांसदहरू पठायो, यो पनि त प्रश्न होला नि।
अब हेर्नुहोस् त, त्यो पनि एउटा विडम्बना हो नेपाली इतिहासको। सुशासनको कुरा गर्छन्, तर त्यो नै एउटा कुशासनको नमुना होइन र? त्यो नै एउटा कुशासनको नमुना होइन कि एउटा चाहिँ के छ भने एउटा व्यक्ति जो चाहिँ आफ्नो अपराध स्वीकार गरेर, हेर्नुहोस्, यद्यपि चाहिँ अदालतमा मुद्दा चल्दा चल्दै कसैलाई दोषी भन्न मिल्दैन, तर यो केस फरक छ, किनभने उनले आफैले मेरो दायित्व यति हो भनेर, म त भन्छु उहाँका वकिलले अब ती अदालतहरूमा कसरी बहस गर्लान् कि मेरो पक्ष निर्दोष छ, जबकि पक्ष आफैले चाहिँ के छ भने अपराध स्वीकार गरिसकेको छ, विबन्धित भइसकेको छ, डक्ट्रिन अफ स्टोपल लाग्छ। अनि त्यसको टिकट त्यसको पार्टीको सभापति छ, पार्टीको सभापति चाहिँ के छ भने छोड्दैन। अहिले चाहिँ संसदले जुन कानुन, संसदको जुन नियमावली बनाइएको छ, त्यो चाहिँ जबकि सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 मा स्पष्ट रूपमा यो भनिएको छ कि सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएपछि त्यो व्यक्ति चाहिँ के छ भने त्यो उसको पद स्वतः मुक्त हुन्छ, स्वतः पद मुक्त हुन्छ भनेर कानुनमा स्पष्ट व्यवस्था गरिएको छ।
उनले त शपथ खाए होइन रवि लामिछानेले?
शपथ खाने समय एउटा कुरा थियो, तर नियमावली यस्तो बनाएको छ कि भाग लिन पाउने भनेर नियमावली बनाइएको छ, जबकि संसदले बनाएको कानुन हेर्नुहोस्, नियमावलीभन्दा त कानुन ठुलो हुन्छ नि त, ऐन ठुलो हुन्छ नि त, संसद ऐन ठुलो हो नि त, नियमावली त्योभन्दा सानो हो नि त।
होइन,
अनि त्यसमा स्पष्ट रूपमा भनिएको छ कि कुनै पनि व्यक्ति यदि उसमाथि चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको छ भने उसको पद स्वतः चाहिँ के छ निलम्बन हुने कानुनी बन्दोबस्त छ। त्योसँग बाझिने गरी चाहिँ के छ भने संसदले कानुन बनाउँछ एउटै व्यक्तिलाई ध्यानमा राखेर। त्यो हो रवि लामिछानेले, किनभने अब अहिले सङ्ख्याको गेम छ। लोकतन्त्र भनेको सङ्ख्याको गेम मात्र होइन, लोकतन्त्र भनेको विधिको शासन पनि हो र लोकतन्त्र भनेको नैतिकतामा आधारित प्रणाली पनि हो। सङ्ख्या पुग्यो भन्दैमा सङ्ख्यातन्त्र मात्र होइन। Democracy is not only about number game. सङ्ख्या तपाईँ पुग्दैमा जे पनि कानुन बनाइदिने, जे पनि चाहिँ तपाईँले चाहिँ पास गरिदिने, दिनलाई रात बनाइदिने, त्यो गर्न मिल्छ त?
जे गर्न पनि हुँदो रहेछ भन्ने कुरा त अस्तिको काङ्ग्रेस एमाले सरकार विरुद्ध आन्दोलन नै भयो नि।
अब त्यो गर्नुहोस् त, त्यो त लोकतन्त्रको यो त सङ्ख्याको दुरुपयोग हो, यो त लोकतन्त्रको दुरुपयोग हो, शक्तिको दुरुपयोग हो, त्यो गर्न पाइँदैन। सङ्ख्यातन्त्रको आडमा एउटा चाहिँ गैर कानुनी या अनैतिक निर्णय गर्न पाइँदैन। अपराधलाई चाहिँ अपराधीलाई उन्मुक्ति दिन पाइँदैन।
मैले अघि यहाँले भन्दै हुनुहुन्थ्यो यो विडम्बना हो, यत्रो आरोप लागेको व्यक्तिद्वारा हस्ताक्षरित टिकटबाट उम्मेदवारहरू भए र उनीहरू अहिले प्रधानमन्त्रीसम्म बन्ने अवस्था, यो विडम्बना भन्नुभयो नि। त्यस्तो कानुन बनाउने यी पहिलेका दलहरू जो सत्तासीन थिए, जसको बहुमत संसदमा थियो, उनीहरू पो मुख्य दोषी अपराधी या आरोपित भयो होइन यो परिस्थिति निर्माणका लागि?
होइन, कसोको फेरि भन्नुहोस् त मैले।
जस्तो रवि लामिछानेको रासपा पार्टीको सभापति रवि लामिछाने होइन, उनको टिकटबाट जितेकाहरू त्यो कानुन किन बनाएका?
ए होइन, यस्तो छ, यस्तो छ, होइन यस्तो छ, कानुन त्यसरी बनाएको छैन। तर के छ भने होइन, वास्तवमा चाहिँ के होइन, अयोग्य यस्तो छ, मुद्दा चल्दैछ।
उसलाई अयोग्य किन बनाएन त्यो कानुनले?
वास्तवमा चाहिँ के हो भने एउटा गम्भीर एउटा राजनीति, एउटा नैतिकताको प्रश्न हो। किनभने मुद्दा फैसला नभए पनि आखिर मुद्दा त गम्भीर मामिलाहरू त विचाराधीन छन् नि। त्यस कारण के हो भने त्यस्तो व्यक्तिले क्लिन चिट नपाएसम्म सार्वजनिक जीवनबाट अलग बस्नुपर्ने हो। तर अब नेपालमा त अब नैतिकताको त कुनै मतलबै छैन, नैतिकताको सिद्धान्तको कुनै मतलब छैन।
अब यो रवि लामिछानेको अहिलेको मुद्दा शक्तिको बलमा कहीँ कतै प्रभावमा परेर पनि खेल चक्करहरू चलेको अनुमान गर्ने हो भनेदेखि हिजो रवि लामिछानेलाई मुद्दा लाउनलाई पनि कहीँ कतै शक्तिको दुरुपयोग पो भएको थियो कि भन्ने पनि सोच्न सकिन्छ।
होइन, यस्तो थियो।
किनभने प्रवृत्ति त नेपाली समाज राजनीतिको प्रवृत्ति त यस्तो रहेछ नि।
अब होइन, ठिकै छ, यदि त्यो हो भने त उहाँले सफाइ पाउनु होला, यदि शक्तिको। तर एउटा कुरा के हो भने जस्तो अदालतको तपाईँले आदेशहरू हेर्नु हो भने कसरी चाहिँ के छ भने खातामा पैसा आएको देखिन्छ। उहाँ चाहिँ त्यो संस्थाको म्यानेजिङ डिरेक्टर हुनुहुन्छ, त्यसको चाहिँ सेयर होल्डर पनि हुनुहुन्छ, म्यानेजिङ डिरेक्टर पनि हुनुहुन्छ। उहाँले चाहिँ म एउटा सामान्य तलबी कर्मचारी हुँ भनेर त्यो पन्छिन मिल्दैन। त त्यसमा चाहिँ के छ भने एउटा अपचलन भएको हेर्नुहोस्, सहकारी भनेको इन्भेस्टमेन्ट कम्पनी होइन। सहकारीको पैसा त के छ भने त्यसरी चाहिँ उहाँ फेरि हेर्नुहोस्, उहाँहरूको वकिलले कस्तो हास्यास्पद तर्क दिनुहुन्छ भने कि म सहकारीको मेम्बर होइन अनि मलाई कसरी दायित्व बोकाउन मिल्छ। सहकारीको मेम्बर नभएकै कारणले तपाईँले दायित्व बोक्नुपर्छ। तपाईँ सहकारीको मेम्बर बाहेक अरूलाई चाहिँ के छ भने कारोबार गर्न मिल्दैन। सहकारीको जो मान्छे मेम्बर होइन त्यसलाई ऋण दिन मिल्दैन। सहकारीले चाहिँ यो इन्भेस्टमेन्ट कम्पनी जस्तो गरेर तपाईँको चाहिँ टेलिभिजनमा लगानी गर्न मिल्दैन। तपाईँ टेलिभिजनको म्यानेजिङ डिरेक्टर हो, त्यसको सेयर होल्डर हो। पैसा सहकारीको पैसा आएको छ, स्पष्ट देखिन्छ, त्यसमा चाहिँ चेक नम्बर, खाता नम्बर जम्मै स्पष्ट छ।
दोषी त सहकारी दलले
त्यो पैसा तपाईँले आफ्नो नातेदारको नाममा चेक पनि काटेर दिनुभएको छ, सैकडौँको सङ्ख्यामा चेक काट्नुभएको छ।
नातेदार हुने श्रीमती।
अब अरू पनि नातेदार छन्, श्रीमती पनि होला, अरू पनि नातेदारलाई चाहिँ त्यो पैसा चेक काटेर उहाँले थप पनि दिनुभएको छ। भनेपछि अब चाहिँ के छ भने उहाँको मेरो कुनै दायित्व छैन, प्रतिशोध हो भन्न चाहिँ त्यो मिल्दैन। त्यस कारण ठिकै छ अहिले र त्यसमा पनि तपाईँले बुटवल अदालतमा तपाईँले स्वीकार गरिसक्नु हो, मेरो दायित्व यति हो, यतिको म दायित्व हो। हेर्नुहोस्,
यसो चाहिँ भन्न सकिन्छ सर्वसाधारण मान्छे भएको भएदेखि ठिकै छ, उसलाई थाहा भएन, भ्रममा परेर या कानुन नबुझेर लिएछ सहकारीबाट भन्न सकियो। तर जो कानुनै निर्माण गर्छु, देशको विधि व्यवस्था नै सञ्चालन गर्छु भन्ने मान्छेको लागि चाहिँ छुट दिन सकिएन भन्ने कुरा हो।
होइन म तपाईँले भन्नु कस्तोसम्म, हेर्नुहोस् कस्तोसम्म हास्यास्पद काम गरेको छ भने एउटा मात्र सानो दृष्टान्त दिन्छु।
उहाँले बुटवलबाट ऋण लिँदाखेरि बुटवल, अब त्यो टोलको नाम बिर्सेँ, वडा नम्बर कति भनेको छ, फलाना बस्ने रबि लामिछाने भनिएको छ त्यही व्यक्तिले, बुझ्नु भएन। पोखराबाट ऋण लिँदाखेरि बुटवल के पोखरा चाहिँ के छ भने वडा नम्बर यति बस्ने भनेर पोखराको ठेगाना दिएको छ। त्यो किन ठेगाना समेत ढाँटिएको छ
त्यो कृत्य जालसाजीमा पर्छ।
हो? त्यो किन गरिएको छ भने किनभने पोखरा को जुन सहकारी छ त्यसको कार्यक्षेत्र भनेको पोखरा नगरपालिका मात्रै छ। बुटवलको सहकारीको क्षेत्र चाहिँ के बुटवल नगरपालिकाभन्दा बाहिरकोलाई त्यसले सदस्य पनि बनाउन मिल्दैन। त्यस कारण उहाँले ठेगाना पनि अलग अलग भन्नुभएको छ।
भनेपछि यसकारण यो अन्जानमा होइन, पूर्ण नियोजित षड्यन्त्रपूर्ण तवरले छ।
पुरै पुरै नियोजित तरिका स्मार्ट ठगीको नमुना हो र अर्गनाइज ढङ्गले
उनको हस्ताक्षर छ सर, त्यहाँ हस्ताक्षर छैन भन्छन्।
होइन। हस्ताक्षर उहाँले आफ्नो गराउनु भएको छैन, उहाँको खातामा जम्मा गराउनु लगाउनु भएको छ, हस्ताक्षर आफ्नो गर्नु हो। यही हो स्मार्ट ठगी भनेको। उहाँले चाहिँ हेर्नुहोस्, उहाँले चाहिँ बरु सहकारीको सदस्य भएर ऋण लिएको भए त्यो चाहिँ जायज हुन्थ्यो, ऋण नतिरेको तिरे हुन्थ्यो। तर चाहिँ त्यो नै नगरेर चाहिँ के छ भने एउटा चाहिँ सहकारीको सदस्यै नभई बनिकन ऋण लिएको छ, टेलिभिजनमा पैसा ल्याइएको छ भनेपछि त यो त नाङ्गो आँखाले हेर्दाखेरि पनि त यो त क्राइम त भइहाल्यो नि। त्यही हो।
अब दाजु हामी अन्तिममा यो नेपाली काङ्ग्रेसको सन्दर्भमा प्रश्न उठेको छ नि,
होइन, नेपाली कङ्ग्रेसको जुन होइन, अब यसमा अब होइन, यो त च्याप्टर क्लोज भइसक्यो।
यो के हुन्छ, यिनीहरूले के गर्छ?
अब सर्वोच्च अदालतले एउटा रुलिङ दिइसक्यो। सर्वोच्च अदालतले के भन्यो भने यो जुन चाहिँ के छ भने विशेष महाधिवेशन नेपाली कङ्ग्रेस पार्टीको विधानको दफा 17(2) मा के व्यवस्था छ भने 40% त्यसका चाहिँ महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर माग गर्यो भने विशेष महाधिवेशन चाहिँ बोलाउनु पर्नेछ भनेर त्यो एउटा बाध्यकारी व्यवस्था गरेको छ। बाध्यात्मक व्यवस्था चाहिँ महाधिवेशनले विधानले गरेको छ। अब 40%ले चाहिँ हस्ताक्षर पेश गरे र त्यसमा के व्यवस्था छ भने विदिन 3 मन्थ चाहिँ के भने महाधिवेशन बोलाउनै पर्नेछ भने त्यो त एउटा ब्रह्मास्त्र हो नि, त्यो त प्रेरोगेटिभ अफ the महाधिवेशन प्रतिनिधि, महाधिवेशनका प्रतिनिधिहरूको त्यो चाहिँ एउटा प्रेरोगेटिभ हो, त्यो चाहिँ एउटा विशेषाधिकार हो। उनीहरूले 40%ले चाह्यो भने पार्टीको महाधिवेशन बस्नै पर्नेछ। अब त्यो धारालाई त्यो चाहिँ पार्टी विधानको त्यो धारालाई चाहिँ टेकेर चाहिँ के छ भने महाधिवेशन बोलाइयो, त्यसले आफ्नो नेतृत्व परिवर्तन गर्यो। 50%, 54, 56% त्यहाँ चाहिँ हाजिर भएका छन्, उपस्थित भएका छन् भनेपछि सर्वोच्च अदालतले त्यसलाई चाहिँ वैधता प्रदान गर्यो। सर्वोच्च अदालतले भने यो प्रोसेस चाहिँ मिलेको छ, यो ठिक छ, ठिक छ, यो चाहिँ वैधानिक रूपमै चाहिँ के छ भने यो महाधिवेशन बोलाइएको रहेछ र निर्वाचनले पनि त्यसको वैधता दिइसक्यो।
गगन थापा सभापति वैधानिक रूपमै भए,
तपाईँले चाहिँ के छ भने फेरि टिकट लिएर चुनावै लडिसक्नुभयो। फेरि एउटा कुरा नैतिक गम्भीर एउटा राजनीतिक नैतिकताको कुरा पनि हुन्छ नि।
यो त नैतिक हिंताको पराकाष्ठा पनि भयो एक हिसाबले।
तपाईँले चाहिँ गगन थापालाई म मान्दिनँ पनि भन्नुहुन्छ, गगन थापाकै हस्ताक्षरमा चुनावै लडिसक्नुभयो, तपाईँ
सभापति गगन थापा स्वीकारेर
स्वीकार गरेर चाहिँ लडिसक्नुभयो, त्यसबाट फाइदा पनि लिने अनि मान्दिनँ पनि भन्ने, अब यो कस्तो खालको राजनीतिक नैतिकता हो मैले बुझेको छैन। र यो सर्वोच्च अदालतले त्यो कुरा पनि बोल्यो, त्यस अन्तर्गत चुनाव पनि सम्पन्न भइसकेकोले त्यसको पनि वैधता स्थापित भइसक्यो र एउटा चाहिँ विधानको प्रक्रिया पुर्याएर महाधिवेशन बोलाइएको छ। विधानको दफालाई टेकेर, धारालाई टेकेर यो चाहिँ नेतृत्व परिवर्तन भएको छ। त्यस कारण चाहिँ के छ भने यसलाई अन्यथा भन्न मिलेन भनेर सर्वोच्च अदालतको जुन फैसला हो यसबाट चाहिँ के छ भने अब यो विवाद टुङ्गो लागिसक्यो। अब कानुनी रूपमा यसमा कुनै समस्या छैन।
अब यिनीहरू पुनरावलोकनसम्म जान मिल्छ?
होइन, पुनरावलोकनको त्यो अर्थ छैन, त्यो पुनरावलोकन होइन, त्यो यस्तो छ, यो पुनरावलोकन भनेको नर्मल रेमेडी होइन।
छ संवैधानिक बाटो चाहिँ छ, कानुनी बाटो छ,
सामान्यतया त्यो यसमा पुनरावलोकनले उपचार दिँदैन। अब बेकारको यो झगडामा लाग्नुभन्दा अब पार्टीको एउटा चाहिँ एउटा प्रक्रियामा सबै चाहिँ समाहित हुनु, त्यसमा पनि तपाईँले त त्यो बाटो पनि छैन। म त भन्छु तपाईँले जब चुनावै लडिसक्नुभयो, नैतिक कानुनी रूपमा पनि छैन, किनभने सभापति मानेर तपाईँले विबन्धित हुनु भएन।
नैतिक आधार छैन।
वास्तवमा चाहिँ के छ भने जुन दिन चाहिँ तपाईँले गगन थापालाई सभापति मानेर चुनाव लडिसक्नुभयो त्यही दिन तपाईँले यो रिट पनि फिर्ता लिनु पर्थ्यो, समाप्त भइसक्यो, त्यही दिन रिटै फिर्ता लिनु पर्थ्यो।
प्रश्न उठाउने आधार समाप्त भइसकेको थियो।
रिट पनि त्यहाँ दिइराख्ने अनि चुनाव पनि लड्ने, यो दुइटै कुरा कसरी मिल्यो? त्यो मिलेन।
त्यसमा
अनि यो शेरबहादुर देउवा अहिले उनीमाथि सम्पत्ति शुद्धिकरणको आरोपमा सरकारले अनुसन्धान गरिरहेको छ र उनी विदेश गएको बहाना बनाइए पनि उनी फरार रहेको भन्ने सङ्केतहरू पनि देखिन्छन्। यसमा कहीँ कतै यता अनुसन्धान थालिनु, उनी चाहिँ नेपाल नआउनुमा उनको पनि रवि लामिछानेले जसरी स्वीकारेको देखियो नि भने जस्तै अदालतमा उनले पनि यो स्वीकारेको देखिन्छ।
होइन, अब यस्तो छ देउवाजीलाई मेरो चाहिँ सल्लाह के छ भने उहाँमाथि एउटा अनुसन्धानको प्रक्रिया जारी छ, त्यस कारण उहाँले चाहिँ अब विदेशमा बस्नु उचित छैन। उहाँले आफूलाई अनुसन्धानमा चाहिँ प्रस्तुत गर्नु पर्यो, आफूलाई अनुसन्धानको प्रक्रियामा चाहिँ सहयोग गर्नु पर्यो। त्यहाँ चाहिँ लुकेर बस्नुको अर्थ छैन, उहाँ चाहिँ बस्नुपर्छ। आफ्नो कानुनी प्रक्रिया मार्फत उहाँले चाहिँ आफ्नो निर्दोषिता स्थापित गर्नु पर्यो। यो लुकेर भागेर विदेश बसेर यो समाधान होइन।
उनलाई कुनै उन्मुक्ति हुन्छ जसरी जीवीले उन्मुक्ति पाइरहेका छन् अहिलेसम्म?
होइन, जीवीले पनि उन्मुक्ति पाउँदैन, उहाँले पनि अनुसन्धानले र त्यसपछि अदालतले नै उहाँलाई चाहिँ दोषी देखेन भने एउटा कुरा हो। अब अनुसन्धान पनि विश्वसनीय अनुसन्धान हुनसक्छ र अनुसन्धान यदि अनुसन्धानले उहाँले मुद्दा चलाउने सम्मको आधार देख्यो भने उहाँले मुद्दा पनि चल्नुपर्छ।
भएन भनेदेखि त आफ्ना पक्षका वकिलले प्रश्न उठाउनु भयो।
र अब अदालतले चाहिँ होइन उहाँको चाहिँ यो एउटा दोष देखियो भने अदालतले उनलाई अदालतले नै उन्मुक्ति दियो भने एउटा कुरा हो, प्रमाणको अभाव भयो भनेर। तर अब अदालतले प्रमाण हुँदाहुँदै त छोड्ने कुरा आउँदैन। त्यस कारण चाहिँ के छ भने कानुनी प्रक्रियाबाट बस्ने छुट कसैले पनि छैन।
अब मैले ठ्याक्कै अन्तिममा मैले यहाँको सार लिन खोजेँ। संवैधानिक कानुनी हिसाबबाट पनि गगन थापा चाहिँ वैधानिक पार्टीको सभापति रहे र शेरबहादुर देउवा, शेखर कोइराला लगायतकाहरूको एलायन्स चाहिँ यिनीहरूको यत्तिकै बलमिचाइको चाहिँ प्रयास मात्रै हो कि भन्ने कुराको कुरो चाहिँ यथार्थता अदालतको फैसलाबाट पनि आयो। र जसलाई सभापति मानिरहेका छन् शेरबहादुर देउवा आफै यहाँ सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दा चलेको अवस्थामा उनी फरार रहेको जस्तो पनि देखिने परिस्थिति छ। तथापि तिनै शेरबहादुरलाई सभापति बनाउने गरिकनको यिनीहरूले जुन यो समूह छ यिनीहरूले प्रयास गर्नुको कारण फेरि तपाईँलाई अलिकति दर्शकहरूलाई प्रश्न पनि पारिदिउँ, तपाईँलाई अक्सर नजिकबाट चिन्छु बुझ्छु भन्ने व्यक्तिहरूले यो नेपाली काङ्ग्रेसको मान्छे भन्छन्, यथार्थमा फेरि तपाईँ त्यही नेपाली काङ्ग्रेसबाट सबैभन्दा बढी उत्पीडित पनि हो। किनभने दुनियाँले तपाईँभन्दा कम योग्यता क्षमता भएका व्यक्तिहरू महान्यायाधिवक्ता पटक पटक भए, न्यायाधीश त कैयौँ भइसके, तपाईँ त्यहाँ त्यो
अब एउटा म यस्तो छ, मेरो केही चाहिँ आधारभूत मेरा सिद्धान्तहरू छन्, आधारभूत मूल्य र मान्यता छन्। म चाहिँ लोकतन्त्रको आधारभूत मूल्य मान्यता, विधिको शासनको आधारभूत मूल्य र मान्यतामा म कहीँ कसैसँग सम्झौता गर्दिनँ। पद मेरो लागि केही पनि होइन, पद भने आउँछ जान्छ, मैले पदको लागि म राजनीति गर्दिनँ। म चाहिँ के छ भने केही मेरा सिद्धान्तहरू छन्, मूल्यहरू छन्, मान्यताहरू छन्, त्यसको लागि चाहिँ म स्ट्यान्ड गर्छु।
काङ्ग्रेसको उत्पीडनको शिकार चाहिँ हुनुभएको हो तपाईँ, आफू क्षमता भइ भइकन पनि जिम्मेवारी नपाएको।
होइन, उत्पीडनको छैन, मैले त्यो जिम्मेवारीको मैले खोज पनि गरेको छैन। साँच्चीकै भन्यो भने मलाई पदको मैले कहीँ कसैले भने पनि छैन, पदको मैले खोज पनि गरेको छैन। यथार्थ त्यो हो। त्यो चाहिँ के छ भने मेरै कारणले मैले पद पाएन, किनभने म कहिले चाहिँ पदको लागि मलाई यो पद बनाइदेऊ, यो गरिदेऊ, कहीँ कसैलाई मैले भने पनि छैन, त्यो उच्चारण पनि गरेको छैन र त्यो मेरो प्रायोरिटी पनि होइन। मलाई के लाग्छ भने मैले पदमा पुगेँ भने मेरो स्वतन्त्रता गुम्छ, किनभने फेरि अरूको अन्डरमा बस्नु पर्यो, अरूको चाहिँ खटन पठनमा हिँड्नु पर्यो, मैले यसरी कहाँ बोल्न सक्छु र? त्यसपछि त एउटा चाहिँ के छ भने अथोरिटीलाई आफूलाई नियुक्त गर्ने व्यक्तिको चाहिँ खटन पठनमा बस्नुपर्ने होला नि त, सित्तैमा त पद आउँदैन।
त्यसो भए यो गगन थापा विरुद्धको जुन एउटा समूह छ नि, यिनीहरूको नैतिक बल चाहिँ के त गगन थापालाई अझै पनि चुनौती दिने गरिकन
होइन, अब त्यो च्याप्टर क्लोज हो। उहाँले अब चाहिँ के छ भने अहिलेलाई होइन, अब यस्तो छ, अब अर्को पार्टी खोल्न जसले नि पाउँछ होइन, तर अब अहिले नेपाली कङ्ग्रेसको दुईवटा चिज छ हेर्नुहोस् है।
होइन चर्चा चल्दैछ।
एउटा त अब अर्को पार्टी पनि खोल्न सक्छन्, अब त्यो पार्टी दलीय प्रणालीमा हामी छौँ, पार्टी खोल्ने कुरामा कसैले अवरोध गर्दैन। अर्को कुरा के छ भने आखिर गगन थापा भनेको त कुनै आजीवन सभापति भएको होइन नि त। अहिलेलाई चाहिँ के छ भने यो विशेष महाधिवेशन भनेको चाहिँ के छ भने फेरि यो 4 वर्षको अवधि पनि हुँदैन यसको। अर्को नियमित महाधिवेशन नहुन्जेलसम्मको लागि उहाँ सभापतिमा निर्वाचित हुनुभयो। अब चाहिँ के छ भने त्यो निर्वाचित यो जुन नियमित महाधिवेशनको प्रक्रिया छ, त्यो नियमित महाधिवेशनको प्रक्रियामा त अब जसले पनि भाग लिन पायो, जसले पनि कार्यकर्ताहरूको हर्ट एन्ड माइन्ड विन गरेर कार्यकर्ताको दिल जितेर जो पनि अर्को सभापति हुन पायो, महामन्त्री हुन पायो। त्यस कारण के छ भने यो त कुनै कसैले म अब सभापति भएँ भनेर हुने होइन। अब चाहिँ फेरि बाटो आखिर महाधिवेशनको प्रक्रिया त फेरि ओपन भइसक्यो नि त। त्यो भइसकेपछि त अब ठिक छ, अब त्यसमा चाहिँ त त्यसमा फेरि अब जो जितेर आउँछ आउँछ, फेरि को जित्छ को जित्छ होइन, त्यो जित्ने अवसर सबैलाई छ
अलिकति मैले राजनीतिक प्रश्न राखेँ यो म अन्तिममा म बढीमा 5 मिनटमा ठ्याक्कै सिध्याउँछु दाजु,
होइन। अब होइन 5 मिनट नगरौँ, मेरो चाहिँ के छ भने एकदम जरुरी छ, मेरो अब जानु छ, मेरो 1 मिनट गरौँ ल,
म 4-3 मिनट गरौँ त, सिध्याइदिइहालौँ ल, 1 मिनट ल। जस्तो
फेरि फेरि गरौँला नि आज।
मैले सिधै हालेँ। जस्तो एकाथरी नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा तबकाका व्यक्तिहरूले भन्छन् अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह र नेपाली काङ्ग्रेसका वर्तमान सभापति गगन कुमार थापा यिनी एउटै बाउका दुई भाइ छोरा हुन्, अर्थात् यिनीहरूको वैचारिक शक्ति केन्द्र एउटै छ भन्ने आलोचकहरूको एउटा भनाइ। र अर्को भनेको नेपालमा गणतन्त्र आइसक्यो, गणतन्त्र आइसके पछाडि संविधानभन्दा माथि कोही पनि छैन, हिजो जसले उन्मुक्ति पाए त्यो व्यवस्थाको फाइदा उनीहरूले लुटे। आजको अवस्थामा कसैले पनि राष्ट्रको सम्पत्ति लुट्ने हक छैन, त्यसलाई स्थापित गर्दै सर्वोच्च अदालतले 2076 सालमै संवैधानिक इजलासबाट समेत टुङ्गो लगाएको छाउनीस्थित 15 रोपनी 1 आना सरकारी जग्गा त्यो ज्ञानेन्द्र शाहको शक्तिको बलमा उनका छोरी ज्वाइँले कब्जा गरिरहेको अवस्था, त्यसमा राज्य निरीह छ। सर्वोच्च अदालतको फैसला कानुनी निर्देशनालय पनि ल यसलाई
होइन, म त्यसमा टुङ्गेँ। त्यसमा के हो भने त्यो चाहिँ अदालतको अवहेलना हो, किन अदालतले चाहिँ यो फैसला गरिसक्यो, फैसला गरेर के भनिसक्यो भने यो चाहिँ राज्यको सम्पत्ति हो। यो राज्यको सम्पत्ति भइसकेपछि अब अहिले पनि कब्जा उहाँहरूकै छ, अब उहाँहरूको कब्जा त्यो गर्न पाइँदैन, त्यो चाहिँ स्टेट प्रपर्टी भइसक्यो र अब चाहिँ त्यसमा कब्जा गर्नु भनेको चाहिँ अदालतको अवहेलना हो।
अब मुद्दा चल्छ,
मुद्दा चल्नै पर्दैन, त्यही अदालतको फैसला कार्यान्वयन गर्ने हो क्या, मुद्दा किन चलाउनु पर्यो नि?
दण्ड हुँदैन अवहेलना गर्नेलाई।
होइन, अब यस्तो छ, पहिलो कुरो त अदालतले निर्णय गरिसकेपछि त्यो निर्णयको कार्यान्वयन गर्नु चाहिँ राज्यका अरू निकायहरूको कर्तव्य हो होइन। तर यसमा त के छ, आखिर राज्यसँग प्रहरी छ नि त, राज्यसँग प्रहरी छ, राज्यले चाहिँ के हो भने यो अदालतको फैसला छ, ल यो खाली गर्नुहोस्। अब त्यसपछि भएन भने चाहिँ अब त्यो त खाली गराउन सकिहाल्छ, यसमा मुद्दाको लामो प्रक्रियामा जानु उचित हुँदैन।
तर 76 सालदेखि अहिलेसम्म सकेन राज्यले।
लामो होइन, सकेन, किन नसकिने, सक्नु पऱ्यो नि त। त्यो नगरेपछि त के हुन्छ भने अब त्यो अदालतको अवहेलना मुद्दा चल्दैछ, अर्को 5 वर्ष चल्ला, अनि होइन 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 त्यस कारण चाहिँ के होइन, ठिक छ होइन।
ए सानालाई मात्रै दण्ड सजाए, ठुला भनिएका शक्ति मान्छु भन्नेले जे पनि गर्न मिल्छ।
त्यस कारण चाहिँ के छ भने यसमा चाहिँ के छ भने अदालतले आफ्नो रुलिङ दिइसक्यो, फैसला गरिसक्यो, अब चाहिँ के छ भने there is no other option कि त्यसलाई चाहिँ खाली गराउनुपर्छ, त्यसलाई चाहिँ त्यो कब्जा चाहिँ मुक्त गराउनुपर्छ।
एक वाक्यमा भनिदिनु न, अब रवि के अरे यो गगन र बालेन एक बाउका दुई भाइ छोरा हुन्, यो अलिकति पोलिटिकल कुरा भयो तपाईँले भने।
खै यो त यो कुरामा कुनै तुक छैन, यो यसमा होइन, यो यसमा केही तुक छैन।
यिनीहरू वैचारिक केन्द्रको निकट छन् भनिन्छ हो।
अब होइन वैचारिक केन्द्र अब यिनी होइन, हेर्नुहोस् एउटा कुरा के छ भने गगन थापा एउटा विद्यार्थी जीवनदेखि नै एउटा राजनीतिको सङ्घर्षमा लागेको व्यक्ति हो, एउटा विद्यार्थी नेतृत्व गर्यो, त्यसपछि अहिले के छ भने महामन्त्री भयो, केन्द्रीय सदस्य भयो, सांसद भयो र एउटा चाहिँ आफ्नो क्षमता र सङ्घर्षबाट उब्जिएको व्यक्ति हो। अब बालेनजीको त कुनै मैले पोलिटिकल हिस्ट्री नै देख्दिनँ, यी त यसै टुप्पाबाट ऱ्यापर थिए, एकैचोटि अचानक फ्लुकमा चाहिँ मेयर भए, अब मेयरबाट बनी बनाऊ पार्टी थियो, त्यसको चाहिँ एकैचोटि न उनको व्यक्तित्वले यो पार्टी बनायो हो, न पार्टीले उनको व्यक्तित्व बनाएको हो, होइन? उनको व्यक्तित्वले त पार्टी बनाएको होइन, पार्टीले उनको व्यक्तित्व पनि बनाएको होइन। टपक्क आएर चाहिँ के छ भने उनी भए, अब चाहिँ के छ भने एउटा भिड, एउटा अब के अब जे होस् जनताले भोट हालेको कुराले अब अन्यथा भन्न मिलेन। त्यस कारण के छ भने बालेन शाह र गगन थापाको कुनै तुलनै हुँदैन। गगन थापा एउटा चाहिँ के छ भने एउटा पोलिटिकल फिगर हुन्, राजनीतिको सङ्घर्षबाट बनेको व्यक्ति हुन्। त्यस कारण अब एउटै वैचारिक हो भन्ने कुरामा चाहिँ कुनै तुक छ जस्तो मलाई लाग्दैन।
हस्, यो व्यस्तताको बावजुद यहाँले समय दिनुभयो। यहाँको सत्य, निष्ठा र न्यायको यात्रा निरन्तर जारी रहोस्। शुभकामनासहित यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much, thank you so much.